नौै काट्या छ बट्टा। बानेल। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु, फिट एन्ड फाइन सबै छु आज चाहिँ। अनि आज त राम्रो पनि छ होला यहाँ त होइन। टक्क लगाएर यस्तो भर्खर उठेर कपाल पनि सुकेको छैन, भर्खर उठेर नुहाइदिएको। अनि म चाहिँ अहिले एउटा सानो बैठक छ, अब म जस्तो ठुलोबडा मान्छेले फेरि अब नबोलाएर हुन्न फेरि होइन। बैठकमा जान म क्लबको बैठकमा जान लाग्छु। आज शनिबार हो नि त। आज शनिबार चाहिँ भिडियो बनाउनु जानु भनेको चाहिँ ज्ञानुको चाहिँ धान रोप्ने भएर चाहिँ जानु भएन। भोलि आइतबार जान्छौँ हामी। र आज पनि मौसम पनि अलिक खराब गरेको छ नि त, मौसमले पनि अलिकति साथ नदिएको अवस्था छ आज चाहिँ। त्यो पनि ठिक भयो, आज धान रोप्छन् केटाहरूले, भोलि आइतबार चाहिँ जान्छौँ भिडियो बनाउन। अनि केटा गइसकेको छ रामपुर, तर मलाई फोन गरेर बोलाइरहेको छ सबैजनाले। अनि म चाहिँ आउँछु आउँछु भने, अनि आउँछु आउँछु भने, भात खान आउँछु भने, अघि नुहाएँ जान लागेको बल्ल। अहिले चाहिँ हामी प्रोग्राममा गएर पनि आइसक्यौँ होइन। प्रोग्राम रे मतलब बैठकमा। अनि के अरे हाम्रो दप्ती सप्ती के भन्छन् त्यो रजिस्टरहरू यहीँ छ। चटपटी खाएर कस्तो पिरो भयो, जिब्रा रातो भएको छैन।
हामीले चाहिँ त्यो खाहाम पोला चाइनिज रोल।
पोला चाइनिज रोल पैसै परेन।
पैसै परेन।
ढुङ्गा ढुङ्गा ल्याउनु ढुङ्गा।
जोतको रहेछ नि।
ओ यहाँ यो खसेको छ टिप्नु।
तैँले टिप्न जान लाग्छ भाइ।
टिप्न जान लाग्छ भाइ म। कहाँले झारमा अरू अमराई मान्छेले गाली गर्नु सक्छ फेरि। उ त्यो पाकेको छ कि यहाँले न हानु।
आफैले आँप झार्ने नि।
पैसाले पैसा तान्छ भने जस्तो अब आँपले आँप झर्ने कुरो हुन्छ क्या होइन। त्यहाँ आउनु कति धेरै पाकेको छ क्या, कति धेरै अमरा छ घरमा। अरू झारौँ न, ले न ढुङ्गा। अहिले चाहिँ होइन टक्क घर छोरा आएर पनि अझै म चाहिँ घर गएको छैन। उसको घर आएर चाहिँ सालेले सेलरोटी खान दियो, अमरा समरा खाएँ। र चाहिँ गाइज एक वर्ष पहिला हामी एउटा प्रोग्राममा गएको थियौँ, लमाइ प्रोग्राममा। अनि लमाइ प्रोग्राममा पाएको प्रमाणपत्रमा। अनि अध्यक्ष किन यो अहिले चाहिँ एक वर्षको प्रमाणपत्र अहिले किन पाइयो भन्दाखेरि चाहिँ जुन हामी त्यो प्रोग्राममा गएको बेला चाहिँ अब अध्यक्षको पनि त सिग्नेचर चाहियो नि त। अनि अझ अध्यक्ष आएको थिएनन्, हामी अध्यक्षको सिग्नेचर गराएर दिन्छौँ भनेर भने, त्यसपछि हुन्छ भन्यौँ। अझै एक आउला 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 गर्दा गर्दा आएको थिएन। अनि आज फाइनल ल्याइरहेछन्। म पढेर सुनाइदिन्छु ल तपाईँहरूलाई, सुन्नुहोस् ल। मुक्त कमलरी विकास मञ्च केन्द्रीय कार्यालय घोराही दाङको आयोजना तथा आइएम नेपालको आर्थिक सहयोगमा मिति 2081 साल 5 महिना 7 गतेदेखि 2081 साल 5 महिना 9 गतेसम्म युवाहरूलाई नेतृत्व विकास तथा क्लब सबलीकरण सम्बन्धी 3 दिने तालिममा घोराही 2 पलासे निवासी श्री तपाईँ श्री हिराबिक ज्यू सक्रिय रूपमा सहभागी हुनुभएको र धन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। देख्नु नि यो प्रमाणपत्र चाहिँ उहिले दिनुपर्ने थियो, तर बल्ल आज पाइयो। तर केही छैन, पाउन त पाइयो होइन र। यस्तो प्रमाणपत्र त धेरै छ मसँग त, घरमा धेरै धेरै छ यस्तो प्रमाणहरू त। अब मैले पहिलेदेखि हजुरलाई अब मलाई परिचय गराउन पर्दा चाहिँ होइन, म चाहिँ अब गण्यमान्य समाजमा होइन सोचन, गण्यमान्य अब यिनीहरूले दाइ साई भन्छन्, हात ढोक्छन् भेट भए बेला पनि।
तँलाई त उतेले हात टोक्छ नि।
या के हो यो है पुत्ला त होस्।
पुत्ला।
ओए मकै त भएको छ त ओए मकै त दामी भएको त।
ठुलो बुवाहरू कम काट्छन्।
झन् आफ्नै ठुलो भएको रहेछ। अनि त्यहाँदेखि गण्यमान्य मान्छे हो, यस्तो प्रमाणपत्र गइछन् कति जहाँ गयो सम्मान तपाईँ श्री भन्दै दिन्छन्, ओए तपाईँ श्री तपाईँ श्री भन्दै दिन्छन् होइन। प्रमाणपत्र छन् मसँग दहरू।
घाँस काट्ने अहिले त कहाँ लग्नु लाग्छ यार भाइ, दाइले घाँस काट्दैन थाहा होला नि। यो त जुन मकै त खानु भइसके, सब आफ्नै मकै हुन्, गाउँघरको गाउँ छिमेक भएको के काम, सबै मकै आफ्नै हो। अनि खान मलाई आउने टिप्ने खाने भन्छन् के मलाई त गाउँ। अनि के भन्छन् थाहा छ? आज खान मलाई आसी नसोधेर खानला, चोरा यस्तो गर्नुला भन्छन्।
त्यो के हो?
को कसले घाँस काटेर छोडेर चाहिँ होला काट्न लगाए सोच्नु चाहिँ होइन, देख्न जान्छ।
घाँस हो। गुटो प्यार
यो प्रमाणपत्रलाई, मेरो राम्रो प्रमाणपत्रलाई चाहिँ टक्क यहाँ राखौँ, यस्तो अड्डा राखौँ प्रमाणपत्र। वाह, यो मान्छे चाहिँ जाँगर छ जस, अहिले चाहिँ केही नभए पनि एउटा बुढी चाहिँ मजाले काम गरेर पाल्न सक्छ क्या।
के
होइन त घाँस काट्दै हो।
लास्टमा हात काटे के।
हात नकाटेस् नि। खै हजुरको कलालाई यसो देखाउँ के सर, कलालाई, तपाईँको कलालाई काट्नुहोस् काट्नुहोस्। तपाईँको बारी हो सर? अर्का बारीमा काट्न आएको चमार चोर, अर्का बारीमा
म माथि आएको चोर।
काट्न पाइन्छ?
अनि यस्तो घाँस के गर्ला अन्त?
म पनि काटिदिन्छु नि त होइन र। म मेरो पनि हेर्न एकछिन चित्तले एकछिन काट अनि म काट्छु। म र पन्छार एकैचोटि मात्रै है।
या।
ए ल, जमानामा चाहिँ दाइले भैँसी पाल्थ्यो, लैनो भैँसी यसरी सर गरायो, हँसीले तान्यो न हो, यस्तो गरे हात काट्दैन के। यसो गर्नु भाइलाई यार, घाँसै छैन त मात्र, खै यता त घाँसै छैन त। हेर त कति धेरै निकालेको घाँस एकैचोटि यहाँ बिचमा काटौँ क्या, यति काटेको छु, भर्खर यति काटेको छु। अनि कस्तो
के हो?
गर्नुभयो, लास्ट गर्नुभयो यार।
र नभए हुन्थ्यो भन्ने त भएको छैन नि।
अँ त्यस्तो भएको छैन, कस्तो चरक चरक गर्नु रहेछ नि, अलिकति हुन्छ नि, सेवा सुविधा भन्ने छैन क्या यहाँ त्यो खेतमा।
कस्तो सेवा सुविधा हो र?
ल
तर
मेरो त्यहाँ किन फालिदिएस्?
उता राखे के त त्यहाँ थियो।
यस्तो पसिना आम्मामा छ्या होइन क्या। अनि टक्क यहाँ बोरी फलाएर चाहिँ बोरी फेरि टक्क लगाएर काँचो बोरी खान मन फेरि यो किरा खाएर चाहिँ यार मकै बोरी फेरि काँचो खान मजा आउँछ। अहिले सोजनलाई पऱ्याङ गर्नुपर्छ गाइज होइन। अहिले हात काट्यो सोजन भन्छु, आउँछु कि नै एकछिनपछि। अनि अरू पनि रहेछ। घाँस काट्न आएको मान्छे बोरी खान आउँछ, मेरो होइन नि। आम्मा कत्रो कोसायो। अब चाहिँ पऱ्याङ गरौँ त्यसलाई है, पऱ्याङ गरौँ, त्यो आउँछ कि नै है। पऱ्याङ स्टार्ट है, स्टार्ट। अलि अलिकति बिचतिर गरौँ। मकै बाँच्छ क्या। ए ओइ सोजन, हात काट्यो मुला, बाँधिन आइज न, छिटो आइज त। नौै काट्या छ बड्डा।
हामी म प्र्याङ्क यहाँ छ घाँस सिधै कार एक मुठा ऊ।
एक मुठा खाएर उड्यो भाइ, यस्तो घाँस नकाट।
किन?
खान्नन्।
यो कसको तेरो मकै हो र? होइन होइन।
नकाट के यस्तो घाँस।
मकै नि काट के अलिअलि, आफ्नो नभए त्यस्तो।
नकाट के किरा मकै लग्न दिन्न गाली गर्छ मैले।
आफ्नो मकै नभए चाहिँ अलिअलि काट्नुपर्छ क्या। ल लौ के।
ए त्यो फालिदियो के
सानो मकै के।
दिन्नन्, गाली गर्छ मैले कस्तो म काट्यास् भनेर।
आफ्नो मकै नभए चाहिँ काट्दिनँ क्या। बोरी फलाइस् नि बोरी। लामो दारी पाल्ने जुङ्गा पाल्ने अलिकति स्याहार सुसार गर्नु छैन साले। जुङ्गा सुङ्गा म जस्तो ह्यान्सी हुन् यहाँ जुङ्गा पालेका छन् सालेहरू, जुङ्गा पालेका छन् होइन। हो यस्तो यस्तो हो, यस्तो सफा हुनुपर्छ। त्यो पनि के रहेछ होइन, हो यस्तो सफा हुने, सबजना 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 सफा हुने बुझिस् नि भाइ। हो यस्तो यस्तो दारी काट्ने, दारी दारी भिजे पाले साले थाहा हुने।
आफै आफै बरबराइरहेको क्या हो।
ए
बौला जस्तो।
छोरा न।
हँसु छोरा।
यो त ठुलो रहेछ यार यो त।
त्यस्तो नगराइदियो के यार।
होइन कि दारी काट्ने हो कि।
खत्तम मान्छे रहेछ यार।
बल्ल थाहा पाइरहेछ। दारी यिनी सबको दारी काट्न पर्ने छ रहेछ। यहाँ अलिकति छ। म मान्छे नआएर नआए जस्तो, ओइ ओइ नआए जस्तो भइसक्यो। एकैछिन काम गर्नु भने पैसा खली पैसा होइन मेरो त। आज बिहान तपाईँको अब नाम अनि हिजो आङ त हिजो न हो। अनि यो भेस्ट चाहिँ आज बिहान लगाएको कस्तो भयो, धुन भयो फेरि। यत्रो लाग्नु सक्छ एक्लै हो।
रुके रुक।
यत्रो एक्लै लाग्छ फेरि यसले। पाहाडमा पनि हामीले त बोक्यो पहिला त डह्रो यस्ता यस्ता भाइ, हामी त डाले घाँस बोक्यो भाइ, डाले घाँस पहिला त जमानामा। तर यो मान्छेले काम गर्नु जाने रहेछ, जाने त मैले सिकाइराख्नु पर्ने रहन्छ यसलाई, जस जाने रहेछ। यो बेरुड्डे हो। हजुर।
त्यो पुरातो।
ल।
यस्तै छोप न यताको।
ल। अटिहाल्छ नि। खोइ दाम भारी बनाउनु लाग्यो। फुट्किने हो नि।
घर पुगे भयो त हाल्यो।
अँ, घरसम्म पुगेर भइगयो। दुईवटा हाँसे उसले चाहिँ घाँस बोकेर हिँडिसक्यो। अनि त्यहाँदेखि अब चाहिँ म फेरि यति घर जान्छु। यो पुरा यत्रो भारी बोकेर गइरहेँ। म पनि यसको घरतिरबाट जानु भइरहेको लगिदिन्थेँ मैले। नभए आफ्नो बाटो बल्खन जानुपर्छ नि त। अब घर घर फेरि भिडियो एडिट गरेर हाल्नु पर्ने होला। त्यहाँदेखि म चाहिँ जानुपर्ने हुन्छ। जान्छस्?
अँ गएछ।
ल साँझ आइस है।
ल ल।
ल चार्जर लिएर आइस। ल त्यो चाहिँ गयो। म फेरि यताबाट एक्लै जाने हो। अब थेल्ने म फेरि। अनि साँच्चै यसलाई किन आएस् भनेको छु भन्दाखेरि हामी चाहिँ भोलि भिडियो बनाउनु जाने प्लान छ नि त माथि डाँडामा। अनि त्यो डाँडामा भिडियो बनाउनु जाने हुनाले चाहिँ हाम्रो घर सुत्न आएस्। अनि मोबाइल चार्ज सार्ज लाऊँ ल।
भनेर भनेको छु कि। कस्तो राम्रो बोरी फलाएर भने अलि राम्रो राम्रो काँक्रा साङ्क्रा फलाएन। होइन, तपाईँहरू चाहिँ सर्टकट जानु पऱ्यो भने चाहिँ आएको थिएँ होइन। अनि तिनै अमरा यस्तरी पाकेको रहेछ कि, तिनले पाकेको रहेछ होइन। अनि मेरो मन फेरि मानिन्न, त्यही भएर चाहिँ अब चाहिँ एउटा काँचो छ, पाकेको छ, ऊ त्यहाँ पाकेको छ, कति देखाएको थिएँ मैले पाकेको, ऊ त्यहाँ पाकेको छ होइन। त्यो लट्ठी सट्ठी केही छैन यार हल्लाउने, पाकेको रहेछ माथि। अनि यति यो पाकेको छ, यो पाकेको छ, के घोच्छ नि। यता पनि ठुल्ठुलो रहेछ अमरा त्यहाँ। यसलाई चाहिँ अब एउटा काँचो टिपेर ल झर्दैन त बे। खाइरहेको टिपेर राम्रो टेस्ट, मुलो चाहिँ मुलै छ। अहिले चाहिँ घर आएर बसेको छु होइन। यो भेस्ट पनि भिजेको, भेस्ट पनि फेर्नु पऱ्यो। अनि एकछिनको रेस्टपछि चाहिँ अब बल खेल्न जानुपर्ने हुन्छ होइन। अनि पानी छिर्का दह्रो पानी छिर्का लाग्यो, तर धारा पनि कस्तो आएर छ भने धमिलो के, माथि चाहिँ अहिले बनाउँदैछन्, त्यो भएर धारा पनि धमिलो आएको छ। अनि त्यहाँदेखि एकछिन रेस्ट गर्छु अनि जानुपर्छ बल खेल्न। सो त्यही आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु अहिलेलाई। हस्त, बाई बाई।